चितवनको घटना डरलाग्दो भयो, देशमा सुरक्षा छैन, निर्मला हत्याकाण्ड त्यस्तो भयो, पीडकको अधिकार हुन्छ भनेर संविधानमा लेखेका छ, तर कहीँ कहीँ पनि छैन। जति पनि अधिकारहरू संविधानमा लेखेका छन् ती सबै अधिकारहरू वास्तवमा हुने खाने वर्गलाई मात्रै रहेछ। चुनावमा त जसले बढी पैसा खर्च गर्यो त्यही मान्छेले चुनाव जित्छ। अहिले जति कुरा लेखेका छ 47 सालको संविधानमा छ, तर त्यो बेला पनि लागू भएन। अहिलेको संविधानमा पनि त्यो लागू छैन। ठुल्ठुला धनाढ्यहरू जो दलाली काम गर्छन्, माडेहरू अथवा त्यस्ता मान्छेहरू थिए, ती मान्छेहरूले कानुन बनाउँदाखेरि तिनीहरूको त उद्योग पनि उनीहरूको हुँदो रहेछ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि दलालहरूबाट सञ्चालित नेताले चलाइरहेका छन्। म दावाका साथ भन्छु, अहिलेका प्रधानमन्त्रीले कालीमाटीमा भनिन्छ त्यो तरकारीको भाउ बढेको छ, त्यो भाउलाई अहिले चाहिँ के घटाउन सक्छन्? हिम्मत छ? अहिलेका राजनीतिक दलका नेताहरूले पैसाले चल्छ। अहिलेका प्रधानमन्त्रीले जुन यो दसैँ र तिहारको बिचमा तरकारीको भाउ बढेको छ भन्छ, विषादी मिसाइया भन्छ, झन् मान्छेहरूलाई यातायातको असुविधा भइरहेछ, त्यो चाहिँ अहिलेको प्रधानमन्त्रीको बुत्तामा छ कि त्यसलाई घटाउन सक्छन्? सक्दैनन्। अब यसो हेरेँ, म त कानुनको विद्यार्थी पनि हो, संविधान पढेँ, पढ्ने मात्रै होइन, चाहे जे जस्तो होस् गाली खाने हो भने पनि म पनि त्यो संविधान बनाउने ठाउँमा केही समय त बसेकै मान्छे हो। त्यसले गर्दाखेरि त्यो संविधानमा राजनीतिक अधिकार भरपुर छ, प्रेस स्वतन्त्रता भरपुर छ। के चाहिने होला यो अन्तर्क्रिया सारा सारा चाहिँ के भने यो छलफल? किनभने तपाईँ हेर्नुहोस्, यो संविधानमा के लेख्छ भनेपछि विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ प्रत्येक नागरिकलाई, राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ प्रत्येक नागरिकलाई, अनि त्यसपछि दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन, दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन। त्यसपछि आएर प्रेस स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, प्रेसमाथि अङ्कुश लगाउन पाइन्न। प्रेस, छापा, अनलाइन अहिले के के छन् सबै खालका यो मिडियालाई चाहिँ अहिले अङ्कुश लगाउन पाइँदैन, त्यो संविधानमा लेखेको कुरा भनिराखेको छु मैले। त्यसपछि के भनेदेखि मानवाधिकारको आधारभूत राज्यले संरक्षण गर्छ, यो त संविधानमा बोलेको कुरो छ। संविधानमा बोलेको कुरो त सबैले लागू गर्नुपर्ने हो, राज्यले लागू गर्नुपर्ने हो, सरकारले लागू गर्ने हो, जनताले, सबैको लागि त्यो मान्य हुन्छ। संविधानमै लेखेको छ, संविधान सबैले मान्नुपर्छ। तर विडम्बना के भइदियो भने भइदियो के त, के भएको छ त त्यो संविधान अनुसार भएको छ त? अहिले यसो हेर्ने हो भनेदेखि तपाईँले देखिहाल्नु, डाक्टर साहबले अघि नै भनिसक्नु, म त्यहाँतिर दोहोऱ्याउन गइनँ। चितवनको कुरा, एकजना नेपाली काङ्ग्रेसका नेतालाई चाहिने उहाँ ढुङ्गामुढा गरियो। मलाई थाहा छ 48 सालमा गिरिजाप्रसाद कोइरालालाई रोल्पामा त्यसै गरी ढुङ्गामुढा गरिएको थियो। त्यो बेला पनि उहाँले माले मसाले मण्डले एउटै हुन् भन्नुभएको थियो, त्यो कुरा पनि आएको थियो। भनेपछि यी विषयवस्तुहरू यस्ता छन्। अहिले किन यस्तो भइरहेछ? संविधानमा त यो कुरा लेखेको छ, किन कार्यान्वयन भइरहेछ छैन? पैसा माग्छ नगरपालिकाले, तिम्रो बाउ मऱ्यो नमऱ्यो मलाई के मतलब, म पैसा देऊ अनि मात्रै लेख्छु भन्छ। अब त्यो बाउ मरेको कुरा पनि पैसा तिर्नु पर्यो, जग्गा बिक्री, सानो टुक्रा जग्गा बिक्री गर्नलाई पनि पैसा तिर्नु पर्यो। तर यी राजनीतिक दलका नेताहरू जसले जुम्लाको चामल ल्याएर सँगसँगै खान्छन्, जसलाई विदेशमा सैर गराउन लाउँछन्, जसको उनीहरू भान्से जस्तै आवत जावत छ, ती नेताहरूले खोलेका ठुल्ठुला एनसिएल जस्ता जुन विदेशीहरूले खोलेका छन् तिनमा करोड करोड अरब अरबको तपाईँको सेयर बिक्री वितरणमा ट्याक्स तिर्नु पर्दैन। गाउँको एउटा गरिबले चाहिँ नि बाउ मरेको कुरा लेखाउँदाखेरि पैसा तिर्नुपर्छ, एउटा खर्कको बारी बेच्दाखेरि ट्याक्स तिर्नुपर्छ, तर अरब अरबको कारोबार गर्दाखेरि तिर्नु पर्दैन, किनभने ती मान्छे नेताका मान्छेहरू हुन्। त्यसकारण त्यसले के दियो भने सम्पत्तिको जुन अधिकार छ नि, त्यो ठुलालाई सम्पत्तिको अधिकार भन्छ, सानोलाई सम्पत्तिको अधिकार छैन, त्यो ठुलालाई मात्रै छ। सानोलाई जो गरिब छ त्यसलाई सम्पत्तिमाथिको अधिकार छैन, उसले ट्याक्स तिर्नै पर्छ, राज्यलाई बुझाउनै पर्छ, मेरो सम्पत्तिमा यसमा ट्याक्स लाग्दैन अथवा यो ट्याक्सेबल सम्पत्ति होइन भन्न पनि पाउँदैन। त्यस्तो किसिमको देखिन्छ। अब र हेर्नुहोस्, चितवनको घटना डरलाग्दो भयो, देशमा सुरक्षा छैन, निर्मला हत्याकाण्ड त्यस्तो भयो, पीडकको अधिकार हुन्छ भनेर संविधानमा लेखेको छ, तर कहीँ कहीँ पनि छैन। हेर्नुहोस्, समानताको अधिकार भन्छ संविधानमा लेखेको छ, समानताको अधिकार भनेर देखिहाल्नुभयो, ट्याक्स ठुलालाई र सानालाई, त्यो समानता भएन, कानुनले समानता भन्दैन। सम्पत्तिको अधिकारको कुरा त्यस्तो भयो। र अरू जति पनि अधिकारहरू संविधानमा लेखेका छन् ती सबै अधिकारहरू वास्तवमा हुने खाने वर्गलाई मात्रै रहेछन्। उसो भए एउटा प्रश्न उठ्यो, उसो भए के हो त? उसो भएपछि स्वतन्त्र न्यायपालिका भन्यो, अहिले न्यायपालिका पनि स्वतन्त्र छैन। हेर्नुहोस्, उसो भए संविधानमा लेखेको कुरा लागू भएको छैन, कसले लागू गर्नुपर्ने हो? राज्यले, सरकार लागू गर्ने हो। किन लागू भएको छैन भनेदेखि त्यो लागू गराउने राम्रो पात्र आयो भने त हुने रहेछ नि, एउटा प्रश्न यो छ। यदि त्यसो हो भने 3 वर्ष 2 वर्ष गयो, 3 वर्ष पर्खौँ, अर्को सरकार चुनावबाट भोटबाट ल्याउँ, अर्को सरकार त गर्ला, त्यो गर्छ त? स्थिति त्यही हो।
किनभने चुनावमा त जसले बढी पैसा खर्च गर्यो त्यही मान्छेले चुनाव जित्छ। भनेपछि संविधान पहिलो सभामा जुन पात्रको अनुहार थिए दोस्रोमा तिनै अनुहार हुन्, त्यसपछिको चुनावमा तिनै अनुहार हुन्। तपाईँ लेखेर राख्नुहोस्, अर्को चुनावमा पनि तिनै अनुहार आउँछन्। भनेपछि यसको कार्यान्वयन कसरी हुन्छ? संविधानमा राम्रो कुरा लेखिया छ, सिस्टममा राम्रो सिस्टम भनेको छ, भनेपछि यो सिस्टमको नाम के भन्छ भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्था भन्छ। उसो भए कसले यो लागू गर्दैन त? पद्धतिले गर्दैन कि पात्रले गर्दैन? देख्दाखेरि पात्रले गर्दैनन्। अब म एउटा उदाहरण भन्छु, 2004 सालको संविधान राणाकालमा त्यो बेला पनि समानताको हक थियो, त्यो बेला पनि व्यक्तिको व्यक्तिको हक राखिएको थियो, त्यो हालाकि लागू भएन। 7 सालमा बन्यो संविधान, त्यहाँ पनि स्वतन्त्रताको कुरा लेखिएको थियो। 15 सालमा भने जुन लागू नै भएन, थोरै समय लागू भयो, त्यसमा पनि समानताको हक लेखिएको थियो। त्यसपछि आएर 47 सालको संविधानमा त प्रेस स्वतन्त्रता थियो, मौलिक हक थियो, व्यक्तिगत स्वतन्त्रताको। अहिले जति कुरा लेखेको छ 47 सालको संविधानमा छ, तर त्यो बेला पनि लागू भएन। अहिलेको संविधानमा पनि त्यो लागू छैन। भनेपछि त्यो अघि पनि धेरै विषयवस्तु उठे, जसले लागू गर्नुपर्छ त्यो लागू गर्नेले नै यो लागू गर्दैन। लागू गर्ने उसको सत्तामा धावा बोल्ने हुन्छ, उसको सत्ता नै खतरामा पर्न जान्छ। त्यसले गर्दाखेरि जहिले पनि शक्ति सन्तुलनको सिद्धान्त भनिन्छ। राज्यका तिनवटा अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, एकले अर्कालाई शक्ति सन्तुलन गर्छ भन्छ। म संसदमा बस्दाखेरि एउटा अनुभूति भयो, त्यहाँ चाहिँ के भने उद्योग सम्बन्धी र विकास सम्बन्धी समिति थियो। त्यहाँ समितिमा केही चाहिने ठुल्ठुला धनाढ्यहरू जो दलाली काम गर्छन्, माडेहरू अथवा त्यस्ता मान्छेहरू थिए। ती मान्छेहरूले कानुन बनाउँदाखेरि तिनीहरूको त उद्योग पनि उनीहरूको हुँदो रहेछ। पहिला उनीहरूको उद्योग छन्, उद्योग भइसक्यो उनीहरू ऋण लिनको लागि ब्याङ्क पनि उनीहरूकै नामको हुँदो रहेछ। त्यसपछि डुब्यो भने बिमा पनि उनीहरूकै नामको हुँदो रहेछ। बिमा पनि उसकै छ, ब्याङ्क पनि उसकै छ, उद्योग पनि उसकै छ। त्यसले गर्दा जसरी उसले त्यो तिनवटा चिजको शक्ति सन्तुलन गराएर राज्यलाई दोहन गर्छ, दलाली गर्छ र पैसा कमाउँछ, विदेशी ब्याङ्कमा राख्छ, नेपालको राज्य व्यवस्थाको शक्ति सन्तुलन ठ्याक्कै त्यस्तै छ। एउटा व्यक्ति हुन्छ, उसले राजनीतिक दल खोल्छ, त्यसमा पहुँच बनाउँछ र आफ्ना मान्छेहरूलाई चुनावबाट जसरी पनि दादागिरी गरेर सारा गरेर पैसा खर्च गरेर जिताउँछ, त्यसलाई प्रतिमूलक संस्था भन्छ, त्यसले चाहिँ कानुन त्यसैले बनाउने भन्छ। तर मुख्य कुरा पार्टीको हेडको त्यो चाहिँ अघि पछि लागिराखेको हुन्छ, त्यसले बनाएको सरकार हुन्छ, सरकारले पनि त्यही नेताको धुपाउने काम गर्छ र त्यसको प्रभावमा न्यायपालिका हुन्छ। न्यायपालिकाले पनि सरकारको प्रभावभन्दा बाहिर यसरी काम गर्न सक्दैन। भनेपछि जसरी त्यो एउटा चाहिँ के भन्छ दलालले उद्योग, बिमा र ब्याङ्क आफ्नो हातमा कब्जामा लिएर जसरी जनताका पैसाहरू आफूले पनि मोबिलाइज गरेर आउँछ, विदेशी ब्याङ्कमा लान्छ, त्यसरी नै यो राज्यको तिनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि दलालहरूबाट सञ्चालित नेताले चलाइराखेका छ। आज यो देशमा नेताको क्राइसिस हेर्नुहोस्, नेताहरू कस्ता भए। बालुवाटारमा आफ्नै राजनीतिक दलका मान्छेले बदमासी गरेको मुद्दा चल्दैन, आज मात्रै मिडियामा खतरा समाचार आइरहेको छ। यदि त्यो समाचार के हो, जनताले पाउन साँचो त्यसको सत्यता पाउनु पर्ने कि नपाउनु, त्यसबारे चाहिँ के भनेदेखि त्यसबारे सत्य तथ्य हुनुपर्छ कि पर्दैन? यदि हो भने ल समानता, संविधानमा सबैलाई समान हुन्छ कानुन भन्छ। यदि तपाईँ रामबहादुर, श्यामबहादुर, अरू अर्को कुनै गोरखबहादुर त्यो घटनामा मुछिएको भए अहिले प्रहरीमा त्यो मान्छे कस्टडीमा हुन्थ्यो, तपाईँ हामीले भेट्न सक्दैनथ्यौँ। किनभने कसैलाई पनि तपाईँको आरोप लाग्न बित्तिकै, फौजदारी आरोप लाग्न बित्तिकै त्यसलाई समातेर प्रहरीमा लगिन्छ र त्यसलाई चाहिँ कस्टडीमा उभ्याइन्छ र कानुनको कटघरामा उभ्याइन्छ, सोधपुछ गरिन्छ। होला त्यो मान्छे निर्दोष भएपछि त्यसलाई छोड्नुपर्छ फेरि, किनभने यो मान्छे यो कारणले निर्दोष रहेछ भन्न सक्छ। तर ब्लेम लगाउन बित्तिकै पुष्टि गर्नको लागि हो कि होइन, मुद्दा चल्छ कि चल्दैन भनेर प्रहरी कस्टडीमा त लानुपर्छ नि, अनि छानबिन गरेर यो कारणले छैन भन्नुपर्छ। त्यो कुरा पनि मलाई लाग्छ त्यसै तुइन्छ। विगतमा पनि यस्ता नभए होइन, भ्रष्टाचारका ठुल्ठुला विषयवस्तु उठे हुन्। लोकमान सिंह कार्की हेर्नुहोस्, त्यत्रो कुरा भयो, आखिर केही न केही न उनलाई मुद्दा चल्यो। सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश भइसकेका मान्छेलाई कृत्य गरेको मुद्दा चल्यो, खोइ उनलाई अहिले पनि सर्वोच्चका कुनै पनि न्यायाधीशलाई बदमासी गऱ्यो भने उनलाई मुद्दा चल्न सक्दैन संविधानले, तर उनीहरू पदबाट बाहिर गएपछि मुद्दा चलाइन्छ भन्ने छ। खै त पदबाट बाहिर गएपछि मुद्दा चलाइएको। त्यसकारण संविधानमा लेखेको समानताको हक देखाउने मात्रै रहेछ, संविधानमा लेखेका कुनै पनि कुराहरू देखाउन मात्रै रहेछ। यो लागू हुने कुरै होइन, यो कुनै व्यक्तिको पात्रको कुरा होइन, अहिलेका प्रधानमन्त्रीको कुरा बलको बुताको भित्र होइन। म दावाका साथ भन्छु, अहिलेका प्रधानमन्त्रीले कालीमाटीमा भनिन्छ त्यो तरकारीको भाउ बढेको छ, त्यो भाउलाई अहिले चाहिँ के घटाउन सक्छन्? हिम्मत छ? अहिलेका प्रधानमन्त्रीले जुन यो दसैँ र तिहारको बिचमा तरकारीको भाउ बढेको छ भन्छ, विषादी मिसाइया भन्छ, झन् मान्छेहरूलाई यातायातको असुविधा भइरहेछ, त्यो चाहिँ अहिलेको प्रधानमन्त्रीको बुतामा छ कि त्यसलाई घटाउन सक्छन्? सक्दैनन्, किनभने उनको बुतामा कुरा होइन। उनलाई चलाउने उनको परिवारका मान्छे छन्, परिवारका मान्छेलाई चलाउने कि दलालहरू छन्, दलाललाई पैसाले चलाउँछ, पैसा जे हुन्छ उतैतिर जान्छ। त्यसकारण अहिलेका राजनीतिक दलका नेताहरूले पैसाले चल्छ। त्यसकारण यो संविधानमा लेख्ने कुरा देखाउने कुरा हो, लेख्ने होइन भने अन्तर्राष्ट्रिय मान्यता हुँदैन। त्यसलाई अरू देशले जसरी भारतमा पनि यस्तै हो, त्यो सिस्टममा त्यहाँ पनि देखाउने संविधानका कुरा हुन्छन्, जनतामा लागू नहुन सक्छ, अथवा चिनमा पनि अमेरिकामा पनि त्यो सबै लागू गर्न सक्दैनन् तिनीहरू। तर नेपालमा अझ होस्ट भयो, सत्यमै भयो। त्यसकारण के भनेपछि नेपालमा नेपालीले आफ्नो सार्वभौम सत्ता आफूमा छैन, यो आफूमा लागू हुन सकेका स्थिति छैन। त्यसकारण यो पद्धति नै ठिक छैन। संसदीय पद्धति भनेको एउटा चिजको के भन्छ नि, खसीको टाउको देखाएर कि अरू के को मासु बेच्ने भने जस्तै संविधानमा यस्तो लेखोट गर्ने, तर यिनी लागू गर्ने कुरा रहन्छन् भन्ने कुरा 4 सालको संविधान नेपालमा हामीले जहिले जहिले संविधान लेख्यौँ, संविधानमा सुन्दर कुरा लेख्ने, कार्यान्वयन नहुने यो ठुलो समस्या हो। यो कार्यान्वयन पात्रको कारणले होइन, आउँदा दिनमा चुनावमा जित्ने बित्तिकै कार्यान्वयन हुँदै हुँदैन। त्यसकारण यो संसदीय व्यवस्था एउटा चिज देखाएर अर्को चिजको मासु बेच्ने यो चाहिँ थलो हो, यो ढाँड थलो हो, यसले समस्याको समाधान पार्दैन। अहिलेका राजनीतिक दलका नेताहरू बिल्कुल चाहिँ दलाली काम गरिरहेछन्। यो राज्य व्यवस्था फेलर, यो संसदीय व्यवस्था फेलर संस्था हो। अब यसप्रति चाहिँ जनताको वितृष्णा बढ्दैछ र जनताले आम रूपमा सोच्नुपर्ने कुरा हो। अब यो पार्टी ऊ पार्टी भन्दा पनि आम नागरिक समाज, आम बुद्धिजीवीहरू, आम सबै तह र तब्काबाट उठेर प्रेसमाथि यत्रो अङ्कुश त लागिराखेको छ, मानवाधिकार आयोगलाई एउटा शाखा बनाइराखेका छन्। यसका विरुद्धमा उठ्न जरुरी छ। जनता सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी सब मत ऐक्यता गरेर अगाडि बढ्नुपर्छ। अब वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताको अगाडि फेरि सङ्घर्ष फेरि कति गर्ने हो, हामीलाई हैरान त हैरान छ। तर डाक्टर दीक्षित जस्तै सबैलाई ऊर्जा दिने व्यक्तित्व, डाक्टर केसी जस्तै सबैलाई ऊर्जा दिने व्यक्तित्व भइदिएपछि त्यो पनि धेरै टाढा छैन जस्तो लाग्छ। जनताले सुसूचित हुनुपर्छ, जनता आफै नबढी कुरा छैन। तर यी दलका नेताहरूले विगतको जनयुद्ध र जनआन्दोलनको ब्याज भराएर खाइरहेछन्, त्यो ब्याज खान पाइन्न, जनताले पाइ पाइ असुल गर्नुपर्छ। मेरो यही कुरा छ। अहिलेको नेपालको राजनीतिक अधिकार संविधानमा सीमित छ, जनताले उपभोग गर्न पाइराखेका छैनन्। अहिलेको प्रेसको स्वतन्त्रता भिजिलेन्टे बनाएर सरकारले यो प्रेस स्वतन्त्रतालाई बाँधेर राखेको छ। मानव अधिकारको अवस्था पनि दयनीय छ। कार्यक्रमको आयोजकलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद।